दर्शकवृन्द नमस्ते, तपाईहरुलाई मेरो अटोको डिजिटल च्यानलमा स्वागत छ। आज हामी अलि पृथक तरिकाले एउटा भिडियो लिएर तपाईहरु माझ आएका छौँ। हामीसँग धेरै नै घरायसी सामान छ। ती घरायसी सामानहरू तपाईको घर घरमा पुर्याउनका लागि चाहिने गाडी लिएर आज हामी आएका छौँ। यो हो विद्युतीय गाडी, यो कामा ब्रान्डको पिकअप हो। ल अहिले अलिअलि हामीलाई यसो घरमा चाहिने सामान लिएर हामी जाँदैछौँ। ल यो गाडीमा राखौँ त है। ल ठड्याएर राख, ठड्याएर राख भाइ, ठड्याएर। यस, ल अब यो सामान राख्यो। एउटा मन्दिर पनि यसो घर भएपछि त लानै पर्यो। ल राजा, अब यति हो सपिङ चाहिँ, गाडी धेरै ठुलो भयो, अब सबै ठाउँ खाली रहने भयो। ल अब हामी जाउँ है त। ल विगतमा तपाईहरुको माझमा सधैँ कारको रिभ्यू लिएर आउने म आज तपाईहरुसँग एउटा पृथक गाडीमा आएको छु भनेर अहिले नै भनिसकेको छु। अहिले हामीसँग छ यो कामाको पिकअप ट्रक। यो चाहिँ विशेष गरी हाम्रो सहरी क्षेत्र होस् या ग्रामीण क्षेत्रको औद्योगिक उत्पादनहरूलाई घर घरमा पुर्याउनको लागि प्रयोग गरिने पिकअप हो। यो पिकअपलाई हामीले काठमाडौँबाट नगरकोटसम्म ड्राइभ गरेर आएका छौँ र यहाँको यसको उकालोको पर्फर्मेन्सका बारेमा म तपाईँहरूसँग विस्तृत कुरा गर्ने नै छु। त्योभन्दा अगाडि म तपाईँहरूलाई एकजना पात्रसँग इन्ट्रोड्युस गर्दैछु। उहाँ हुनुहुन्छ महेश पाल।
ए नमस्ते दाइ।
महेश पाल उहाँ चाहिँ यो कामाको आधिकारिक विक्रेता जुन कम्पनी छ मेगा मोटर्स अथवा मेगा मोटर ग्रुपका प्रबन्ध निर्देशक हुनुहुन्छ। उहाँसँग यही गाडीका बारेमा हामी केही कुरा गर्छौँ, आउनुहोस् कुरा गरौँ है त।
ए हजुर दाइ, हजुर, धन्यवाद, धन्यवाद सर हजुरलाई।
न स्वागत छ तपाईँलाई।
नमस्ते दाइ।
अनि यो गाडी ल्याउनु भयो, यो चाहिँ विशेष गरिकन मान्छेको घर घरमा सामान पुर्याउनको लागि उपयोग गरिने गाडी रहेछ।
हजुर हजुर हजुर,
चलाउन खुब रमाइलो लाग्यो, तपाईँले पनि चलाउनु भयो नि होइन, कस्तो लाग्यो?
मैले चलाएँ, मैले लगभग लगभग 200 प्लस किलोमिटर गुडाइसकेँ यो गाडी र चलाउँदाखेरि एकदमै लग्जरी छ। लाग्छ कि यो पिकअपमा चलाउँदाखेरि पनि कारै चलाइरहेको जस्तो फिल हुन्छ। र यसको पावर स्टेरिङ, भित्रको एसी, जुन हिसाबको यसको सस्पेन्सनहरू छ त्यसले गर्दाखेरि चाहिँ एकदमै कम्फर्ट छ, लग्जरी छ। र अब हामी सामान बोक्ने ट्रक पनि एसी चलाएर विथ पावर स्टेरिङ एउटा कारको ड्राइभिङ फिल दिएर ड्राइभरहरूलाई, गुरुहरूलाई पनि राम्रो तरिकाले फिल होस् भन्ने हिसाबले हामीले यो गाडी लिएर आएको छौँ।
हो, यो चाहिँ मैले पनि चलाएँ, मलाई पनि यो एउटा ठिकठाकको कारमा बसेर त्यो कार ड्राइभ गरेको फिल मलाई पनि भयो।
हजुर,
चलाउँदाखेरि हामी तलबाट माथि आयौँ, माथि आउँदा पनि हामी झन्डै 5 किलोमिटरको उकालो उक्लिँदाखेरि पनि 4% पनि बिजुली खाएन यसले। यसको मतलब यसको रेन्ज पनि राम्रै छ जस्तो लाग्छ। यसको ब्याट्री र यसको रेन्जको बारेमा अलिकति भनिदिनु न।
यो 38.64 किलोवाट आवरको ब्याट्री हो यो, र 70 किलोवाटको मोटर छ, जुन अहिलेको कम्पिटिसन, अहिलेको सेगमेन्टभन्दा मोटर पावर पनि अलिक बढी छ। र अर्को कुरा के छ भने रियर व्हिल ड्राइभ भएको भएर पुलिङ पावर पनि राम्रो छ यो गाडीमा। र अर्को कुरा जुन हामी अघि कुरा गऱ्यौँ ड्राइभिङ लग्जरीको लागि, यसको ब्याट्री सेन्टरमा भएको भएर र अगाडिपट्टि खाली भएको भएर यसले के छ भने पावर स्टेरिङ छँदैछ, त्यसमाथि पनि अगाडि लोड नभएको भएर स्टेरिङ र कम्फर्ट अगाडिको लग्जरीलाई अझ कम्फर्ट बनाएको छ यो गाडीले।
अनि यति कम्फर्टवाला गाडी ल्याउनु भएछ, कतिमा बेच्ने हो?
हजुर, यसको हामीले अहिले इन्ट्रोडक्टरी प्राइस भनेर 25,90,000 राखेको छौँ, जुन हामीले एकदमै अट्र्याक्टिभ प्राइस राखेको हो।
हो,
यो प्राइस हामीले बजेटमा ट्याक्स बढ्नुभन्दा अगाडिको प्राइस हो हाम्रो यो, तर पनि एटलिस्ट 50 युनिट 60 युनिट जुन फर्स्ट लटहरू जान्छ त्यो चाहिँ अहिलेको एकदम रिजनेबल प्राइसमा पाओस् भन्ने, ग्राहकहरूले पाओस् भनेर चाहिँ हामीले चाहिँ इन्ट्रोडक्टरी प्राइस भनेर रिजनेबल प्राइस राखेका छौँ। स्लाइटली अलिकति गाडी चलिसकेपछि हामीले मार्केटको प्राइस अनुसार समायोजन गर्छौँ होला, तर हाम्रो बुझाइ के छ भने यो गाडी चलाउने व्यक्तिहरू, यो गाडी चलाउने ड्राइभरहरू अथवा स्वयं जुन ड्राइभरले गाडी किन्नुहुन्छ उहाँहरू भनेको परिश्रम गर्ने व्यक्ति लेभल अथवा विदेशबाट फर्केको, विदेश जान खोजेको श्रमिक वर्गहरूले बढी युज गर्ने भएको भएर उहाँहरूलाई राम्रो होस् भनेर हामीले एउटा सिएसआरको पार्टबाट एउटा लाइक भनौँ न, हामीले लो मार्जिनमै काम गरेर इकोनोमिकल तरिकाले यसलाई अपरेट गर्न सकिन्छ भन्ने हिसाबले हामीले प्राइस पनि एकदमै अट्र्याक्टिभ राखेका छौँ, 25,90,000 मात्रै।
भनेपछि तपाईँहरूको फोकस चाहिँ यो स्वरोजगार चालकहरूको लागि धेरै रहने भयो।
एक्ज्याक्टली, हाम्रो यो मिडल क्लास र लोयर मिडल क्लासले चलाउने भएको भएर हामीले चाहिँ मध्यस्थकर्ता लाइक मिडल म्यानहरू, अब डिस्ट्रिब्युटरहरू या त्यो सेगमेन्टभन्दा पनि हामी डाइरेक्ट कस्टमरले बेनिफिट पाओस् भन्ने हिसाबको प्राइसिङ गरेका छौँ यसमा हामीले।
ग्राउन्ड क्लियरेन्स पनि 190 भन्नुभयो होइन?
हजुर हो, यो लोड राखिसकेपछिको ग्राउन्ड क्लियरेन्स जुन स्पेसिफाइड लोड छ 1500 केजी बोक्ने, 1500 केजी राखिसकेपछिको नाप्दाखेरिको लोड अथवा जुन चाइनाले हामीलाई म्यानुफ्याक्चरिङ कम्पनीले भनेको छ त्यो ग्राउन्ड क्लियरेन्स चाहिँ हाम्रो 190 mm हो आफ्टर लोड ग्राउन्ड क्लियरेन्स।
भने हस्, thank you.
हजुर हस्, thank you दाइ, thank you हस्।
अहिले महेश सरले भनेको जस्तो यसमा 14 इन्चको निकै ठुलो टायर छ। हेर्नुहोस् त तपाईँ कति ठुलो टायर देख्नुहुन्छ। यसको एकदम क्लोज अफ ग्रिल, यो जुन इभीमा ग्लोबल्ली इभीहरू चाहिँ क्लोज अफ ग्रिलमा आउँछ, यसमा तपाईँ क्लोज अफ ग्रिल पाउनुहुन्छ। बिचमा कामाको एउटा लोगो छ, यहाँ नम्बर प्लेट लाग्छ। एकदम स्लोपमा एकदम स्टाइलिस तरिकाको डिजाइनमा यो तयार भएको छ। तपाईँ यदि गाडीलाई टर्न गर्दै हुनुहुन्छ भने टर्न इन्डिकेटरहरू यहाँ साइडमा बल्दछन्। यसको वाइपर पनि बोनलेस वाइपर छ हैन, यो एकदम आकर्षक वाइपर छ। र ड्राइभिङ पोजिसन यहाँ भएको र यहाँ मात्रै गाडी भएको भनेको झन्डै यो चालक बस्ने ठाउँबाट 1.25 फिट मात्रैको ग्यापमा गाडीको जुन डिस्टेन्स रहने हुँदाखेरि अगाडिपट्टि के आइरहेको छ भन्ने कुरा पनि एकदम भिजिबिलिटी एकदमै राम्रो छ। एकदम पर्फेक्ट भिजिबिलिटीमा ड्राइभरले यो पिकअप चलाउन सक्छन्। यो पिकअप ट्रकमा प्रोजेक्टर हेडल्याम्प तपाईँ पाउनुहुन्छ, जुन प्रोजेक्टर हेडल्याम्प चाहिँ केही समय पहिलासम्म 50 लाखभन्दा महँगो गाडीमा मात्रै पाइन्थ्यो। यस्ता खालका पिकअपहरूलाई कन्टेनरमा कन्भर्ट पनि गरेको हामी धेरै देख्दछौँ भने कतिले चाहिँ यति ढाला, यहाँसम्मको ढाला लगाएर पनि सामान बोक्न प्रयोग गरेका छन्। धेरै मान्छेहरूले यस्ता गाडीमा बोक्ने फलफुल, तरकारी, ग्यास, पानी, होम अप्लायन्सेसका सामानहरू, फर्निचरहरू, खाद्यान्नहरू, सबै चिजहरू तपाईँ आफ्नो के बोक्ने हो, के बिजनेससँग यसलाई टाइअप गर्ने हो, त्यो अनुसार यसलाई तपाईँ कन्भर्ट गरेर सडकमा चलाउन सक्नुहुन्छ। 25,90,000 मात्रै हो मूल्य। यसमा पेट्रोल या डिजेल केही हाल्नु पर्दैन। विद्युत यसलाई 38 युनिट बिजुलीले एकचोटिमा तपाईँ फुल चार्ज गर्न सक्नुहुन्छ। यसको मतलब के हो भन्दा तपाईँ आजको रेटमा 380 रुपियाँले यो गाडी फुल चार्ज गर्न सक्नुहुन्छ। यसको मतलब के हो भन्दा तपाईँ 2 रुपियाँभन्दा कम पैसामा फुल लोड बोकेर गाडी लिएर जान सक्नुहुन्छ। ट्रक चलाउन पनि रमाइलो हुने रहेछ, सधैँ कार मात्रै कति चलाउनु, हाम्रो त कामै टेस्ट ड्राइभ गर्ने हो, हामीले टेस्ट ड्राइभ गऱ्यौँ। काठमाडौँबाट नगरकोटसम्मको ड्राइभमा जुन खालको कम्फर्ट हामीले यो गाडीमा पायौँ त्यो पावर स्टेरिङले गजबको कम्फर्ट दिन्छ। हामीले भन्ने गर्छौँ नि, ट्रक भनेको चाहिँ गधा हो, यसले लोड पाएन भने बेला बेलामा उफ्रिन्छ। अलि माथि आउँदा हामीले खाली लिएर आएका थियौँ, त्यो भएको कारणले गर्दा खाली ठाउँमा जब पर्थ्यो त्यतिखेर हामीले किन लोड लिएर आएनौँ भन्ने हामीलाई लाग्दथ्यो। तर यसको जुन कार्गो साइज छ त्यो चाहिँ 10 फिट लामो र 5.5 फिट चौडा भएको कारणले गर्दा धेरै मान्छेले जसो फर्निचर होस् या पानी होस् या हार्डवेयर होस्, साना साना सामानहरू जो थोरै क्वान्टिटीमा ओसार पसार गर्नुपर्ने मान्छे छन् तिनीहरूले गाडीमा बाटोमा रोकेर पनि यो नयाँ आएको हो भनेर हामीलाई सोधेका थिए। हो, यो गाडी नयाँ आएको हो, 25,90,000मा तपाईँ यसलाई किनेर चलाउन सक्नुहुन्छ र तपाईँ आफू स्वरोजगार बन्न सक्नुहुन्छ। विगतमा जस्तै तपाईँले यो भिडियोमा पनि हामीलाई हेरेर साथ दिनुभयो। भोलि पनि यस्तै खालका भिडियोहरूका लागि मेरो अटोको सम्पूर्ण डिजिटल च्यानलहरू हेर्दै जानुहोला। आजलाई नमस्ते, अर्को दिन फेरि नयाँ भिडियोको साथ भेटौँला।